कृष्णदास अर्थात् सिद्धबाबा महाराजलाई सुनसरी जिल्ला अदालत लगिँदा इनरुवामा बडो गजबको दृश्य देखियो। सिद्धबाबाका समर्थकले श्रीराम जय राम जय जय राम भन्दै भजन गाएर उनको समर्थन गरे। तर त्यही भेला भएका महिलाको अर्को समूहले भने सिद्धबाबालाई फाँसी दे भन्दै नाराबाजी गरेका थिए। सिद्धबाबाका समर्थकसँग इनरुवामा सम्भावित झडप रोक्न ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। अदालतमा सिद्धबाबाको बयान सकिएको छ। अब आइतबारबाट थुन्चेक बहस सुरु हुनेछ। बहसपछि मात्र उनलाई कारागारमा थुनेर मुद्दा अघि बढाउने अथवा सादा तारेखमा छाड्ने भन्ने फैसला हुनेछ। सुनसरीको चतराधाममा सिद्धबाबा महाराजले आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका हुन्। बयानपछि अदालतबाट उनी एम्बुलेन्समा बसेर सोझै विराट नर्सिङ होम आएका छन्।